जिने सुदां छोजी जिगदेन दुसुम शेकबा मे सेङ्गे दागे मालु तेदा थम्जेल लुदा ङाइ दम्बे छा लो। 10 दिशाको लोकहरूमा जति पनि भएका बुद्धहरू हुनुहुन्छ, त्रिकालमा विराजमान भएका जति पनि बुद्धहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म शरीर, वचन र मनद्वारा प्रशंसाका साथ ढोक वन्दना गर्दछु। अनि नमस्ते टासी देलेक भन्दै हामी यस एनबिटिभी च्यानल मार्फत जुन वज्राचार्य प्रणिधानको व्याख्या गर्दै आइरहेको छ, यसै क्रममा सबभन्दा पहिले हामीले यो वज्राचार्य प्रणिधान कहाँबाट उत्पन्न भयो, यसको महत्त्व के छ, कसले बताउनु भयो, कसलाई बताउनु भयो र कहिले बताउनु भएको थियो भन्ने विषयमा अब पुरै अब चर्चा गरिसकिएको छ। त्यहाँबाट आएर अब यसको वज्राचार्य प्रणिधानको अब नामहरूको विषयमा पनि हामीले छोटकरीमा छलफल गरिसकेको छ, बताइसकेको छ। र त्यसको पछि अब यो वज्राचार्य प्रणिधानको अब मूल, यसको मूल प्रणिधानको अब कुरा गर्नुभन्दा अगाडि पनि अथवा मूल प्रणिधान, मूल प्रार्थना गर्नुभन्दा अगाडि हामीले जुन तयारी गर्नुपर्छ, त्यतिकै अब प्रणिधान गर्न त भएन, किनभने यो प्रणिधान भनेको त राम्रो चिज हो। अब राम्रो चिज गर्नको लागि पहिले केही तयारी त गर्नु पर्यो नि, होइन? जस्तै तपाईँको घरमा राम्रो अब सजाउनको लागि अथवा तपाईँको राम्रो अब कुनै एउटा राम्रो भाँडोमा केही राम्रो चिज हाल्नको लागि पहिले त्यो भाँडाकुँडा सफा गर्नु पर्यो, होइन? तपाईँको घरमा अब ठुलो खालको टिभी ल्याउनु छ भन्दा पहिले त्यो कोठा सजाउनु पर्ने, होइन? हो, त्यस्तै प्रकारले अब मूल यो प्रणिधान गर्नुभन्दा अगाडि जुन पूर्व तयारी छ, त्यसलाई के भन्छ? सप्ताङ्ग पूजा भनेको छ नि है। ढोक्नुपर्ने, अनि पूजा गर्नुपर्ने, अनि पाप प्रायश्चित गर्नुपर्ने इत्यादि जुन सप्ताङ्ग छ, यसको विषयमा चाहिँ अहिले हामी चर्चा गर्दै आइरहेको छ। यसै क्रममा अब हामीले पहिलो हप्तामा यो ढोकको विषयमा पनि चर्चा गरिसके। त्यसमा चाहिँ अब 10 दिशाको लोकहरूमा जति पनि बुद्धहरू छ, उहाँहरूलाई चाहिँ कसैलाई पनि नछुट्याइकन म शरीर, वचन, मनद्वारा के हो, प्रसन्नताका साथ एकदम खुसी, प्रफुल्लित भएर, मन प्रफुल्लित भएर चाहिँ म ढोक वन्दना गर्छु भन्ने कुरा आयो। त्यसपछि दोस्रोमा अब पूजा पनि गर्छु, म उहाँहरूलाई पूजा चढाउँछु, मान सम्मान गर्छु भन्ने जुन विषय आएको छ। पूजाको पनि अब दुई किसिमको पूजा आयो, होइन? एउटा साधारण पूजा अथवा प्रत्यक्ष रूपमा चढाउन सक्ने पूजा, एउटा चाहिँ असाधारण अथवा अनुत्तर पूजा भन्छ। हामी जस्तोले अब साधारण व्यक्तिले चढाउन नसक्ने खालको पूजा भन्छ। हो, आज हामी त्यो अनुत्तर पूजाको विषयमा चर्चा गर्न गइरहेको छ। तसर्थ यहाँ भनेको छ, अब तिब्बतन भाषाको कुरा गऱ्यो भने यहाँ श्लोकमा छोबा घाङ्न लामे ग्याछेबा देदा ग्यालवा थम्जे लायाङमो साङबो चोला धेबे तोप्तागी ग्यालवा कुनला छाक्साल छोबरगी भनेको छ। अब यसलाई नेपालीमा भन्दाखेरि जुन पूजा अनुत्तर तथा बृहत् छन्, ती सबै पूजाहरू सम्पूर्ण बुद्धहरूलाई भावना गरी यस वज्राचार्य प्रणिधानप्रति श्रद्धाको बलद्वारा ती सबै बुद्धहरूलाई ढोक वन्दना गरी पूजा चढाउँछु भन्दैछ। यसको अर्थ के भन्दैछ भने अब अनुत्तर भनेको चाहिँ पछिल्लो हप्ता पनि कुरा गरेको छ, त्योभन्दा माथि कुनै पनि नभएको, अब त्योभन्दा राम्रो खालको पूजा चाहिँ अर्को कोही चढाउनु छ भन्दा चढाउने छैन। हो, त्यस्तोलाई चाहिँ के भन्छ? अनुत्तर पूजा भन्छ। त्यसै गर्दा यस्तो खालको पूजा चाहिँ अब हामी जस्तो साधारण व्यक्तिहरूले चढाउन सकिँदैन। त्यो चाहिँ कस्तो खालको चढाउने भन्दा चाहिँ जो बोधिसत्वहरू, भूमि प्राप्त भएको बोधिसत्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि बुद्धहरूलाई चढाउन सकिन्छ। त्यसै गरी अनि बुद्धहरू आफै पनि एक अर्कामा परस्पर रूपमा उहाँले एउटा बुद्धले अर्को बुद्धलाई पूजा चढाउने, अर्को बुद्धले अर्को बुद्धलाई पूजा चढाउने इत्यादि गर्न सकिन्छ। हो, यस्तो खालको पूजालाई चाहिँ अनुत्तर पूजा भन्छ। त्यो पनि अब हामीले जस्तो प्रत्यक्ष रूपमा केही वस्तु किनेर लिएर सजाएर नभएर उहाँहरूको अब ऋद्धि शक्तिद्वारा चाहिँ के हो, निर्मित गरेको जुन पूजाहरू छ है, एकदमै अब भद्र पूजाहरू, एकदमै असाधारण, अब हाम्रो यो मनुष्य लोकमा नपाइने, देवलोकमा पनि नपाइने त्यस्तो खालको अब पदार्थहरू निर्मित गरेर चाहिँ चढाउने जुन पूजा छ र त्यसमा पनि विशेष गरी बोधिचित्तले युक्त भएर चढाएको अनि करुणाले युक्त भएर चढाएको जुन पूजाहरू छ त्यो पूजाहरू चाहिँ के भन्छ? असाधारण तथा अनुत्तर पूजा भन्छ। किनभने यस्तो खालको पूजाहरू चाहिँ अनुत्तर बोधिचित्तले सङ्ग्रह गरेको समेटेको पूजा भन्छ। अब अहिले हाम्रो चाहिँ त्यति साह्रो हुन सक्दैन, हामीले प्रत्यक्ष रूपमा जुन चढाए पनि हाम्रोमा चाहिँ यो अनुत्तर बोधिचित्तले समेटेको त हामीले चढाउन सक्दैन, किनभने हामीमा बोधिचित्त उत्पन्न भएको छैन। तसर्थ हाम्रो चाहिँ के हो? साधारण पूजा भन्छ हो। यस्तो खालको पूजाहरू जो चाहिँ उहाँले समाधिबाट चाहिँ के गर्न सकिन्छ? निर्मित गरेर चाहिँ चढाउन सकिने। तपाईँहरूले धेरै कथाहरू सुन्नुभएको छ नि होइन, पहिले अब विभिन्न कतिजना गुरुहरूले चाहिँ समाधिबाट चाहिँ यस्तो निर्मित गरेर चाहिँ यस्तो यस्तो गरेको थियो भन्ने कुराहरू जुन हुन्छ हो, त्यस्तो खालको पूजालाई चाहिँ के भन्छ हामीले? अनुत्तर पूजाहरू भन्छ। अब त्यो पूजाले चाहिँ अब प्रत्यक्ष रूपमा त्यहाँ नपाए तापनि अथवा त्यो पूजा चढाएको फल हामी जस्तो साधारण व्यक्तिहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्न नसके तापनि त्यो पूजा चढाएको बलले भविष्यमा गएर के हुन्छ? प्राणीहरूलाई पनि हित गर्न सकिन्छ। तसर्थ यस्तो खालको पूजा चढाएको हो भन्छ। यो भयो पूजाको अब कुरा। त्यसमा पनि के हो? भद्रचर्या अथवा बोधिसत्वको चर्यामा चाहिँ एकदमै के हो? श्रद्धा, भक्त र विश्वासका साथ जुन चढाएको हैन, जसले देखे पनि एकदमै मनमोहक हुने पूजाको सामग्रीहरू जो छ हो त्यसले चाहिँ के भन्छ? अनुत्तर पूजा भन्छ। यो त्यति साह्रो नबुझ्ने केही छैन। अब हामी तेस्रो अङ्ग प्रायश्चितको अङ्ग हैन, प्रायश्चित त्यो त अब हामी सबैलाई थाहा भएको कुरा हो, पाप प्रायश्चित गर्ने भन्छ नि हैन। अब त्यसमा यसमा अब के भनेको छ श्लोकमा, धोचाक सेताक तिमुक वङ्गिनी लुदक ngaङदक देजी हिगिग्याङ दिग्बा दगिगिबा चिसिबा तेदा थम्जे दगी सोसर स्या भनेको छ। अब यसलाई नेपालीमा भन्दाखेरि रिस, राग, मोहको बसमा परी शरीर अनि वचन अनि मनद्वारा मैले जे जति पनि अकुशल पापको कर्म गरेको छ म ती सबै पापहरू चाहिँ एक एक गरी प्रायश्चित गर्छु भनेको यो श्लोकले है। त्यसले गर्दा तपाईँले पनि अब यो पाठ गरेको बेला चाहिँ यो सबै श्लोकको यसरी तपाईँले अर्थ मनमा राख्न सक्यो भने यसरी भावना गर्दै पाठ गर्नुभयो भने एकदमै उत्तम हुन्छ। अब कस्तो भन्दाखेरि चाहिँ अब यहाँ के भन्दैछ, अब पहिले हामीले अब बुद्धहरूको ज्ञान गुण सम्झेर उहाँलाई ढोक्यो हैन, अनि पूजा चढायो हैन, पूजा चढाएर अब उहाँहरूको स्तुति प्रशंसा गायो नि हैन। प्रशंसा गाएर चाहिँ अब के गर्नुपर्छ भन्दा अब हामीले पुण्य सञ्चय गर्नु छ नि हामीले, किनभने अब हामी त प्रणिधान गर्नेवाला हो, अहिले प्रणिधान गर्ने मूल विषयमा हामी पुगेको छैन, हामी त प्रणिधान त अब पछि गर्नेवाला हो होइन, त्यसको लागि अब तयारी गर्दैछ नि। अब त्यसको लागि त के गर्नु पर्यो? पुण्य पनि त सञ्चय गरेको हुनु पर्यो नि। अलिकति पुण्यवान मान्छेले पो जस्तो खालको प्रणिधान गरे पनि ठ्याक्कै त्यो प्रणिधान चाहिँ के हो? पूर्ण हुन्छ, पावर हुनु पर्यो नि। जस्तै अब देशको कुरा गर्दा पनि जुनैसुकै अब क्षेत्रमा भनौँ न, त्यो क्षेत्रसँग सम्बन्धित पावर भएको मान्छेले काम गर्यो भने चाहिँ झट्टै छिट्टै सिद्ध हुन्छ। त्यस्तै प्रकारले अब हामीले पनि यो संसारको सबै प्राणीको लागि चाहिँ अब मोलम प्रणिधान प्रार्थना गर्दैछ। अब त्यसको लागि त सबभन्दा पहिला हामीमा के चाहियो? पुण्य चाहियो नि त हामीमा, अनि पो जे भने पनि ठक्क हुन्छ। अब तपाईँ हामीले देख्नुहुन्छ नि, अब पुण्यवान व्यक्तिलाई त अलिअलि दुःख गऱ्यो भने उसको के हो? सबै परिपूर्ण भएर आउँछ नि। अब एउटै आमा बाउको सन्तान भए तापनि जो अलिकति उसको पूर्वजन्मको पुण्य छ अथवा यो जन्ममा पनि उसले पुण्य काम राम्रो काम गर्दै आएको छ भने उसले अलिकति कम्ती दुःख गर्दै पनि उसको सबै के हुन्छ? मनोकाङ्क्षाहरू पूर्ण भँदै आएको हुन्छ। जो पहिलो जन्ममा धेरै पाप गरेको छ उसको जति दुःख गरे पनि धेरै कठिन हुन्छ। त्यस्तै प्रकारले अब हामी पुण्य हामीले अब सर्व प्राणीको लागि हामीले जुन बोधिसत्वको अब चर्या अथवा भद्रचर्याको जुन प्रणिधान गर्न जाँदैछ भने चाहिँ अब हामीमा के चाहियो? पुण्य चाहियो नि, सम्भार। त्यसतर्फ हामीले के गर्नु पर्यो? अब अनादिकालदेखि अब त्यो पुण्य सञ्चयको लागि त अब पाप छ भन्दा हुँदैन। तसर्थ अनादिकालदेखि हामीले जुन किसिमको पाप सञ्चय गरेको छ त्यो पाप त अब के गर्नु पर्यो? प्रायश्चित गर्नु पर्यो नि, सफा गर्नु पर्यो नि। हाम्रो घरमा पनि भाँडो कुराहरू चाहिँ अब राम्रो टल्काउनु छ भन्दा पहिल्यैदेखि जमिरहेको त्यो फोहोर मैला जुन कचेलाहरू छ त्यो त सफा गर्नु पर्यो नि होइन। त्यस्तै प्रकारको अब हामीले पुण्य गर्नु के भन्छ, मोलम गर्नु छ भने अब पाप पनि के गर्नुपर्छ, यसलाई प्रायश्चित गर्नुपर्छ भन्छ। अब त्यो पनि के हो, आफूले गरेको, पहिले गरेको हैन, अर्कालाई गर्न लगाएको अनि अर्काले गरेकोमा अनुमोदन गरेको जति पापहरू छन् हो त्यो सबै के गर्नुपर्छ, हामीले प्रायश्चित गर्नुपर्छ। तसर्थ यहाँ के भन्नु छ भने त्यो पनि के हो, अझै हेतु हैन, पाप गर्ने हेतु कारक, अनि पाप गर्ने स्थान, पाप गर्ने द्वार, अनि पापको स्वभाव सबै जानेर चाहिँ हामी के गर्नुपर्छ, अलग अलग हिसाबमा प्रायश्चित गर्नुपर्छ भन्छ। त्यसमा पनि के हो, पापको हेतु, पाप चाहिँ केले गर्दा गर्छ भन्दाखेरि चाहिँ अनादिकालदेखि हामीले अहिलेसम्म जुन पाप गरेको छ त्यो चाहिँ केले गर्दा गरेको भन्दाखेरि चाहिँ रिस, राग र मोहको बसमा परेर भन्छ। यसलाई चाहिँ के हो, पापको हेतु भन्छ। यो रिस राग मोहको हेतु चाहिँ पापको हेतु भन्छ। अब यसले गरेर चाहिँ अब के द्वारा पाप गर्यो भने चाहिँ अनि शरीर अनि वचन मनद्वारा चाहिँ हामीले के गर्यो, पाप गर्यो है। कस्तो मिलेर आउँछ अब रिस, राग र मोहको कारणले गर्दा शरीर, वचन, मनद्वारा के गरिरहेको छ, हामीले पाप गरिरहेको छ। अब शरीरले के के पाप गरिरहेको छ, अब प्राणी हत्या गर्ने हैन, प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्याभिचारी गर्ने पाप गरिरहेको छ शरीरले। वचनले के गरिरहेको छ, झुटो बोल्ने, चुग्ली लगाउने हैन, नराम्रो अर्कोको चित्त दुखाउने वचन बोल्ने, अनि व्यर्थको बिना व्यर्थको गफहरू गरेर पाप कमाउने। मनले के गर्छ, असन्तुष्टि भएर के हो, लोभ चिताउने, अर्कालाई हानि नोक्सानी कुभलो चिताउने, अनि सत्यलाई नपताउने हैन, मिथ्या दृष्टि इत्यादिद्वारा चाहिँ हामीले के गरिरहेको छ, अनादिकालदेखि अहिलेसम्म पापहरू कमाइरहेको छ, आफूले गरिरहेको छ र अर्कालाई कतिजना अर्कालाई पनि गर्न लाउँछ नि। अब अहिले घटना घटिरहेको छ नि होइन, कतिजनाले पैसा दिएर अर्कालाई मार्न लाउने होइन, चोर्न लाउने इत्यादि भइरहेको छ, त्यो अर्कालाई गर्न लाउने। अनि कोही कोही चाहिँ यस्तो पनि हुन्छ, अर्काले गरेकोमा हामी के हुन्छ, अनुमोदित हुन्छ नि होइन। अब जस्तै अहिले भन्दा धेरै अब मान्छे पिक्चरहरू हेर्दैन होला नि होइन, पिक्चरतिर हेऱ्यो भने अब गुन्डालाई माऱ्यो भने हामी खुसी हुन्छ नि, ठिक पारेर त्यसलाई मार्नै पर्ने थियो भन्छ नि। हो यस्तो हिसाबले पनि, यस्तो किसिमले पनि पाप कमिन्छ भन्छ। त्यसले गर्दा हामीले पिक्चरमै किन नहोस् अथवा नाटकीय हिसाबमै किन नहोस्, अनुमोदित गर्यो कि त्यसमा पाप लागिहाल्छ। तसर्थ त्योहरू पनि हामीले रमाइलोको लागि, मनोरञ्जनको लागि हेर्ने हो, तर त्यहाँ जस्तो छ त्यस्तै आफू त्यहाँ डुबेर चाहिँ हामीले भावुक भएर चाहिँ अनुमोदन गर्नु हुँदैन भन्छ। अनि त्यसको त्यति मात्र हुँदैन, त्यो चाहिँ अब कसरी चाहिँ अब प्रायश्चित गर्ने भन्दा चाहिँ अब 10 दिशाको बुद्ध बोधिसत्वहरू है र प्रत्येक बुद्धहरू, त्यसै गरी सर्वज्ञानहरूको, त्यति मात्र नभएर आफूभन्दा जति पनि उच्च स्थानको उच्च अब स्थानको जुन गुरुहरू हुनुहुन्छ होइन, चाहे आफ्नो आमा बुवा, चाहे आफ्नो इष्टमित्र, आफ्नो दाजुभाइ किन नहोस्, आफूभन्दा उच्च स्तरको जो जति हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म अगाडि भावना गरेर अथवा उहाँहरू सबैलाई चाहिँ म साक्षी राखेर म सबै प्रायश्चित गर्छु। त्यो पनि यतिसम्म प्रायश्चित गर्नुपर्छ कि अन्जानमा परेर आफूले बिख खाए पठायो भने हामी कति पश्चाताप लाग्छ, त्यत्तिकै हिसाबमा चाहिँ पश्चाताप मानेर ल मैले अन्जानमा यस्तो खालको पाप गरी पठाएछ, आइन्दा म ज्यान प्राण गए पनि यस्तो खालको पाप गर्दिनँ भन्ने खाले चाहिँ हामीले के गर्नुपर्छ, पाप प्रायश्चित गर्नुपर्छ भन्छ। नभए चाहिँ यो पाठ पढेर मात्रै हो बित्तामा गरी पठाएछ, गरेर नहुने थिए जग्गा थिए, त्यतिखेर थाहा थिएन भन्दैमा प्रायश्चित हुनेवाला चाहिँ अलिकति गाह्रै हुन्छ। तसर्थ भित्र आफूले अन्जानमा बिख खायो भने कति पश्चाताप हुन्छ, तपाईँ आफै एकछिन सोच्नुहोस् त। तपाईँले अन्जानमा तपाईँको घरमा कोही कसैले केही अब खानेकुरामा बिख परेको छ, राखिरहेको छ, उहाँहरू नभएको बेलामा तपाईँ आएर झट्ट खाइदियो, उहाँहरू पछि आएपछि त्यो सोधखोज गर्दाखेरि त्यसमा त बिख परेको छ भन्ने कुरो थाहा भयो भने तपाईँमा कति चाहिँ अब पश्चाताप लाग्ला त्यो खाना खाएकोमा होइन। हो पाप गरेको पनि त्यति नै के भन्छ हामीलाई पश्चाताप मानेर चाहिँ प्रायश्चित गर्नुपर्छ भन्छ। बुझ्नुभयो? यो भयो अब पश्चातापको अङ्ग भन्छ। अब चौथो अङ्ग चाहिँ के भन्छ, अनुमोदन, चिसो हिराङ भन्छ। अब अनुमोदन भने चाहिँ के भन्दा चाहिँ हर्ष अनुमोदन। अब कसै पनि मान्छेले काम गर्यो, राम्रो गरेकोमा आफूले खुसी व्यक्त गर्ने भन्छ। किनभने अब यो पनि एउटा पुण्य कमाउने एउटा उपाय हो भन्छ। पुण्य कमाउने एउटा उपाय हो यो पनि है। पाप प्रायश्चित गरेर पुण्य कमाउने एउटा उपाय हो यो। कसरी गर्ने भन्दाखेरि चाहिँ अब आफूले पुण्य सञ्चय गर्यो हैन, पापहरू सबै प्रायश्चित गरेर अब के गर्ने भन्दा चाहिँ अर्काले गरेको पुण्यमा अनुमोदन गर्ने, साथसाथै आफूले योभन्दा अगाडि जति पनि पुण्य कर्म गरेको छ नि, राम्रो कर्म गरेको छ नि, हो त्यसमा पनि अनुमोदन गर्नुपर्छ। अनुमोदन भने चाहिँ अर्काले गरेको पुण्यमा मात्रै अनुमोदन होइन कि आफूले राम्रो गरेको पहिले कर्म राम्रो गरेको छ नि, हिजो अस्ति जो गरेको छ नि, हो त्यसमा पनि हामीले बारम्बार के गर्नुपर्छ, अनुमोदन गरेर आफै के हो हर्ष अनुमोदन गरेर खुसी भएर बस्नुपर्छ भन्छ है। तर हामी कोही बेला के हुन्छ, झन् अनुमोदन चाहिँ होइन, बित्थामा दिएछ, त्यतिखेर हिजो त्यो पैसा नदिएको भए आज काम लाग्ने थिएछ भन्ने हामीमा हुन्छ नि, तर त्यो हुनु हुँदैन। त्यो भयो भने तपाईँको त्यो फेरि के हुन्छ, पाप हुन्छ। त्यसले गर्दा यसको के भनेको छ भन्दाखेरि चाहिँ अब आफूले गरेको पनि अनुमोदन र अरूले गरेको पुण्यमा पनि अनुमोदन गर्नुपर्छ भन्छ। यसलाई के भनेको छ, छोकजी ग्यावा कुन्दङ सङ्गे से रङ्ग्याल नम्द लोप्दङ मिलोप्दङ ढोवा कुङ्गी सोनङ खालाया धेदा कुङ्गी चिसो दागी रङ भनेको छ। त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ 10 दिशाको सम्पूर्ण बुद्ध र बोधिसत्वहरू, त्यसै गरी प्रत्येक बुद्ध हैन, शैक्ष र अशैक्ष तथा सम्पूर्ण प्राणीहरूको जतिसुकै पुण्यकर्म होस्, म ती सबै पुण्यकर्मप्रति अनुमोदन गर्दछु भनेको यो शब्दले बुझ्नुभयो है। 10 दिशामा, अब 10 दिशामा कति बुद्ध होला हैन, हाम्रो यो जम्बुद्वीपमा अथवा हाम्रो यो लोकमा यो अब हामीले प्रत्यक्ष देखिरहेको त एउटा बुद्ध शाक्यमुनि भनेको छ नि होइन, तर बुद्ध त यो धुलोको कान बराबरको बुद्ध छ भनेर भनेको छ। यो पछि यो कुरोमा आउँछ। जे होस्, 10 दिशा र त्रिकालको जति पनि बुद्धहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुद्धत्व प्राप्त गर्न कतिको पुण्य कर्म गरे होला। आमामामा, अब हाम्रो शाक्यमुनि बुद्धको जीवन हेर्नु न जातक कथाहरू, अब उहाँले चाहिँ 3 महाअनागन्धिक कल्पसम्म पुण्य सञ्चय गरेको भनेको छ नि होइन। हो भनेपछि 10 दिशाको बुद्धहरूको पुण्य कति होला? हो त्यो सबै जति पनि पुण्यहरू छ, त्यसै गरी त्रिकालको बुद्धहरू होइन, पहिलेको बुद्धहरूको पुण्य होइन, भविष्यमा आउने बुद्धहरूको पुण्य र अहिले जति पनि बुद्धहरू छ उहाँहरूको जति पनि पुण्यहरू छ, उहाँले दान गरेको, शील पालना गरेको, क्षान्ति पारमिता इत्यादि पारमिताहरूको अभ्यास गरेर जति पनि पुण्यहरू सञ्चय गरेको छ होइन, त्यो पनि कस्तो खालले अनासक्त होइन, के भन्छ आसक्त रहित, रिस रहित, मोह रहितको जुन किसिमको उहाँहरूले पुण्य कर्म गर्नुभएको छ नि होइन, बोधिचर्याको साधना गरेर होइन इत्यादि गरेर जो गरेको छ त्यो सबैमा चाहिँ म के गर्छु, हर्ष अनुमोदन गर्छु, एकदमै खुसी प्रकट गर्छु भनेर चाहिँ गर्नुपर्छ। र त्यति मात्र नभएर हामी जस्तो आफू जस्तै एउटा साधारण व्यक्तिहरू जो कोहीले पनि आफू बराबरको व्यक्ति अथवा आफूभन्दा सानो व्यक्तिहरूले पनि पुण्य कर्म गरेको देख्यो सुन्यो भने के गर्नुपर्छ, त्यसमा पनि म अनुमोदन गर्छु भनेर चाहिँ यो पाठले भन्दछ। तसर्थ हामीले ए यस्तोले पनि यस्तो गरेछ, अब अहिले हाम्रो समाजमा धेरै त्यस्तो भइरहेको छ नि होइन, फलानाले पनि उनीहरू पनि यस्तो गर्दछ है भन्ने धेरै छ नि होइन, ए फलाना जातले पनि बुद्धको धर्मको कुरा गर्दो रहेछ है भन्ने यस्तो किसिमको त्यो त्यस्तो खालको होइन। जो कसैले पनि राम्रो कर्म गरेको देख्यो सुन्यो भने के गर्नुपर्छ, हामी त्यसमा चाहिँ खुसी व्यक्त गर्नुपर्छ। त्यसलाई चाहिँ के भन्छ, पुण्य अनुमोदन भन्छ। तसर्थ अब धेरै पाठहरूमा भनेको हुन्छ, अब चाहे आफूले गरेको होस्, चाहे आफू बराबरको प्राणी होस्, चाहे आफूभन्दा सानो व्यक्तिहरू होस्, चाहे आफूभन्दा ठुलो उच्च खालको उच्च कोटिको सत्व व्यक्तिहरू होस्, जो कोहीले पनि राम्रो कर्म, चाहे त्यो 1 रुपियाँको दानै किन नहोस्, चाहे त्यो ओम मणि पेमे हुँ भन्ने एउटा मन्त्रको जप नै किन नहोस्, चाहे त्यो बौद्धको एक कोरो नै किन नहोस्, त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, खुसी व्यक्त गर्नुपर्छ। तर अहिले हामी त्यसको ठिक उल्टो भइरहेको हुन्छ नि, हामीले के गर्छ, ए माग्नेलाई अब 1 रुपियाँ दिँदैछ भनेर के गर्छ, झन् उल्टो हामी खिल्ली उडाउँछ नि होइन। अनि कोरा गरेको मान्छे यसो हेर्छ, ए कोरा गर्दैछ, चारो यता उता हेरेर कोरा गर्दैछ भने हामी त अर्काको दोष चाहिँ हेरिरहेको हुन्छ नि होइन। त्यो नगर्नु भन्छ कि कोरा गर्ने मान्छेले उसले चारैतिर हेरेको भए तापनि तर हामीले के हेर्नु पऱ्यो, उसले कोरा गरेको चाहिँ हेरेर ओहो कति राम्रो पुण्यको काम गर्यो, उसको पुण्य चाहिँ मैले पनि प्राप्त होस् भनेर चाहिँ अनुमोदन गर्नुपर्छ भन्छ। त्यसले गर्दा एउटा सुखवती भुवनको अब के हो प्रणिधान भन्छ भन्ने छ नि होइन, देवजङ्गी के भन्छ मोलाम भन्ने तपाईँले सुन्नुभएको छ, सबैले गर्नुहुन्छ। त्यसमा भनेको छ नि होइन, कुनै पनि सत्वले पुण्यको कर्म गरेको देख्दाखेरि चाहिँ त्यसमा ईर्ष्या डाह त्यागेर भित्री मनदेखि चाहिँ अनुमोदन गर्यो भने ऊ त्यो व्यक्तिले गरे प्राप्त हुने पुण्य चाहिँ आफूले पनि प्राप्त हुन्छ भनेको छ। तसर्थ हामीले अर्काले गरेकोमा उसको गल्ती नहेरिकन उसले जुन राम्रो कर्म गरेको छ हो त्यसमा चाहिँ ध्यान दिएर त्यसको अनुमोदन गर्नुपर्छ भन्छ। अब आज हामीले यो पाठमा चाहिँ अब अनुत्तर पूजा अनि के भन्छ के भन्छ त्यहाँदेखि अनुमोदनको विषयमा अनि पाप प्रायश्चितको विषयमा चाहिँ हामीले चर्चा गरे। अब विश्वास छ तपाईँहरूले पक्कै पनि यो अब भद्राचार्यको प्रणिधान मोलम चाहिँ पाठ मात्र नगरेर पक्कै पनि यो आवश्यक गर्नुहुन्छ भन्ने विश्वासका साथ हामी बिदा हुन्छु। हस्त, धन्यवाद।